आज चाहिँ म अब होलीको दिन बाहिर साथी भेट्न हिँडेको, खासै छैन, गाडी नि पाइरहेको छैन। अब गाडी कुरेर बसिरहेको छु गाइज म चाहिँ। गाडी कहिले आइपुग्छ त? हामी चाहिँ अब धरान आइसक्यौँ, इटहरी टु धरान। आज धरानको बस पार्क पुरै रङ्गी चङ्गी खासै रहेनछ। चाहिँ बस पार्क कहाँ हो त? कहाँ जाने हो?
तपाईँ कहाँ?
म उता सिटी के अरे क्याम्प। ल अच्छा, अब हिँड्न आँटेको हामी च्यास लाएर क्याम्प जान आँटेको। क्याम्पको बाटो यो हो, धरान भयो चाहिँ टाइप्समा। अफिस अफ क्याम्प आज सबै बन्द रहेछ। ए पसल सैनिक चोक। सैनिक चोक भयो। अब आयो क्याम्प। BP camp hospital 9 भित्र क्याम्प छिर्यौँ, क्याम्पबाट भित्र छिर्यौँ। रहेछ, नयाँ बिल्डिङ बनिरहेको रहेछ। हजुर उता अगाडिसम्म पुगाइदिनु न, उता पिपल चोकसम्म। यहीँ रोकिदिनुहोस्। ल गाइस, हामी चाहिँ बीपी हस्पिटल आइपुग्यौँ। बीपी क्याम्पभित्र स्पेसल रुममा छिरिसक्यौँ। आज होलीको दिनमा बीपी हस्पिटल क्याम्प जुन धरानमा स्थित छ, ल हेर्न सक्नुहुन्छ। आज चट्ट लगाएर म बीपी क्याम्प हामी छिर्छौँ। दामी गाडी गयो त। होली सेलिब्रेट नभनेर यसो हालेको रहेछ, कलर फेसन डान्स भनेर यसरी हालेको रहेछ। हामी साथी कहाँ जाँदैछौँ अरे? बगरकोट होइन त? बगरकोटको लोकेसनमा जाँदैछौँ। सही। काठमाडौँ त यसरी कुकुर तिमीले चाहिँ होइन नजिकबाट कुदाउँदैछौ भने त भुक्न सिधै भुक्न आउँछ।
हो र?
ए पुरै लखेट्छ नि, जसम्म जति स्पिड कुदायो त्यति स्पिड कुद्छ ऊ त्यो।
बिस्तारै एकदम उसको ठाउँमा पुगेपछि पुरै शान्त भएर कुदाउनु पर्छ, नत्र त भोक्न आइहाल्छ।
अनि त्यो एउटाले भिडियो बनाएको जस्तो तेरो बाबु के खाइरहेको छु भने त खुब भाइरल भएको थियो त, कुइ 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 गर्दै फर्केर जान्छ नि।
ए
त्यसै भन्नुपर्ने स्थिति हो।
पुरै यार यस्तो बाटो भइसकेको छ नि यहाँ त, यो त धरानको गली जस्तो भएछ त। तेरी बाटोमा यो पनि ठुलो बाटो भयो है धरानको।
यो वान वे भएर अहिले ठिक
म एकचोटि आएको थिएँ अस्ति यताबाट। तेरी बाटोमा। साथीको गोप्रो के भयो
छ मेरो, लडिरहेको छ त्यसै। अब युटिलाइज गर्नु भन्दैछु। कहिले काहीँ यसो टिकटक बनायो हालो, त्यतिकै छ अहिले।
है? केही गर्छु भनौँ भने त्यत्तिकै त्यत्तिकै दिन जान्छ,
होइन, मलाई यस्तो भयो क्या, त्यति बेला गर्छु भनेको, त्यस पछाडि यस्तो क्या त्यो छोरो जन्म्यो, त्यस पछाडि घरमा तनाव हुन थाल्यो क्या मलाई।
फेरि यस्तो यस्तो भयो है। अनि चाहिँ बगरकोट, धरानको बगरकोट, आमामा बगरकोट त अहिले त पुरै भिआइपी एरिया भएछ त।
ए एक साइड मात्रै पार्किङ राखेको
यो भिटेनको यो के बन्द भइसकेछ भिटेन?
के ए
एकचोटि यहाँ कान्तिपुरमा हामी आएर सेकुवा खाएको थियौँ।
बवाल गरे
हाम्रो सेकुवा रहेछ। घुम्नु एमएचहरू यहाँ लज यो खतरा भइसक्छ है,
हेर यता भिरै ए
खतरा यहाँनिर ल हेर त सबै बनेको छ नि त नयाँ नयाँ।
बनेको नयाँहरू
हामी आउँदाखेरि एकचोटि यहीँ होइन, हामी माथि आउँदा यहीँ होइन सेकुवा खाएको एक दिन माथि आएर।
मन थुप्रै भयो नआएको, एक दुई वर्ष भयो म त नआएको।
दरबार होटलहरू सबभन्दा राम्रो चाहिँ एमएच
यहाँ पारिपट्टि उ गरेको छ, यहाँ राम्रो रिसोर्ट बनाएको छ नि पारि।
हो। यहाँ चाहिँ हामी ब्लकमा हामी अहिले बगरकोट आएको छौँ धरानको।
त्यहाँ हेर।
उ त्यो हो कि के थियो के थियो है मासला बाटो यस्तो अहिले त दामी खतरा यो यो सबै बनाएको छ है। अनि अहिले सबै यतातिर ए
भिरै छ पर। ए
त पुरै चोकै बनिसकेको छ त नि।
पो जमेको छ त अहिले त।
अनि धरानको किन एरिया हेर त, एरिया खतरा भएछ नि त होइन।
हेरी होइन त,
फेरि हो बगरकोट पनि
यो त भिन्टेज पो रहेछ त। रिसोर्ट भनेको त भिन्टेज पो यता पो सरेको हो,
भिटेन फ्यामिली रेस्टुरेन्ट। त्यही त भिटेनको त उहाँ थियो होइन,
भिन्टेज यता सरेको, भिन्टेज त तल हो, यता सरेको हो।
यता सरेको रहेछ। अब अहिले मोडल चेन्ज गरेछ, बाटो हा हो भन्दाखेरि बरु यही ठिक छ भनेर।
देखिरहेको छ यतातिर है।
सही छ नि यार, बस्न पिस अफ माइन्ड हुन्छ।
जाँदैन
यो चाहिँ हाम्रो कुन चोक अरे?
बुझ्छ कोही यो हाइवे हो।
हाइवे हो, हाइवे हो। ट्याक्क लाएर सबै दामी दामी छ। नोबल ब्याङ्क भयो, कृषि विकास।
जाडो जाडै छ है,
रमाइलो छ नि यार, यस्तो रमाइलो फिल भएर।
होइन जाडो पनि छ हौ, जाडो छैन अलिक कम हो।
जाडो अलिकति कम, गर्मी गर्मीको सिजन आएछ, सही छ। हामी चाहिँ अब यहाँबाट माथि तपाईँहरू भेलेटार पनि जान सक्नुहुन्छ, यही बाटो हो। अनि अरू सब ठिक छ, अरू त के भन्नु र, सही छ। जाने हो हामी।